उच्च प्रशासकहरू अब कर्मचारी साथीहरू चाहिँ अब यो ठुला ठुला नेताको अब माथिल्लो स्तरको नेताहरूको घर घरमा अफिसमा धाएको कुरा मिडियामा पनि त्यति बेला आएकै थियो होइन, भिडियो आएको थियो पछि पनि अहिले पनि
कतिपय त उहाँहरूले धम्की पनि दिएको नि, हामी राजीनामा दिन्छु सचिव भनेर, सचिवहरूले त भनेको भनेर पनि आयो नि।
ल अनि हो अनि अब यस्ता यस्ता कुराहरू छन्। सबैको मिलोमतो अब सत्ताधारीको नि अब रह्यो होला, कर्मचारीहरूलाई किन बेखुसी गर्ने, सत्ताको एउटा पार्ट हो होइन। सत्ता टिकाउनुमा अथवा गर्नु उहाँहरूको पनि ठुलो हात हुन्छ, उहाँको सहयोग भयो भने हामी टिकिन्छ भन्ने एक किसिमको त्यो खालको होइन। त्यो अब त्यसले पनि काम गर्यो होला। अनि त्यस पछाडि अहिले जसरी उहाँहरू आपसमा चाहिँ दोषारोपण गरेर भागिरहनु भएको छ, त्यो समितिको सभापति छुट्टै कुरा गर्नुहुन्छ, फेरि उतापट्टि अब सभामुख छुट्टै, सांसदहरूको छुट्टै कुराहरू छन् होइन। अनि अब फेरि
त्यो चाहिँ मानौ त्यो सार्वजनिक नभएको भए, सञ्चार माध्यममा नआएको भए पास भएर यो चाहिँ कानुन बन्ने प्रश्नमा जानी नै रहेछ होइन, यो कसैलाई मतलबै हुने रहेछ।
होइन त्यो त आउँछ त्यो सिधै यसो होइन, त्यो सकिसकेको थियो त्यो
जब अहिले त्यो सार्वजनिक भयो त्यस पछाडि यिनीहरूको टाउको दुखाइको विषय रह्यो,
हो होइन, त्यो त गुपचुपको टाटु पारेर माथिल्लो सदनमा पठाएर टाटु पारेर उही दिन उही चाहिँ राष्ट्रपति त्यो सकिने अवस्था थियो।
गइसक्थ्यो। राष्ट्रपतिले चाहिँ लालमोहर लाउने बेलासम्म गइसकेपछि नि थाहा हुँदैन थियो।
यो भाग्यले मात्रै अथवा के भन्ने यसलाई एउटा काकताली परेर मात्रै यो चाहिँ बाहिर आएको कुरो। त्यो बाहेक भन्ने शब्द जुन छ नि, हो त्यो बाहेक भन्ने शब्दले त कस्तो हुन्छ भने यो त्यो जुन छ जुन त्यो ऐन छ, त्यो विधेयक छ, कर्मचारी विधेयक होइन, त्यसको सम्पूर्ण मकसदै समाप्त गरेको छ त्यो एउटा शब्दले। हेर्नु त, भनेपछि कलमको टुँडो कसरी घुमाइँदो रहेछ यहाँ भन्ने कुरो त देखियो नि त।
त्यही त।